Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
परामर्श बिनै स्वास्थ्य मन्त्रालय हेरफेर गरेपछि असन्तुष्ट बनेका सत्ता घटक समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नयाँ मन्त्रालयमा पदभार ग्रहण अझै केही दिन नगर्ने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार मन्त्रीमण्डल पुनर्गठन गरेपछि यादवलाई स्वास्थ्य मन्त्रालय हेरफेर गर्न कानुन न्याय तथा संसदीय मन्त्रालयको जिम्मेवारी दिएको छ। भारतबाट शुक्रबार राति स्वदेश फर्किएका यादवले मन्त्रीमण्डल हेरफेरप्रति असन्तुष्टि जनाएका छन्। उनले भारतबाट स्वदेश फर्किएपछि सरकारी गाडी प्रयोग गरेका छैनन्। स्वास्थ्य सम्बन्धी कार्यक्रममा भाग लिन उनी सोमबार भारत गएका थिए। तर भारतमै रहेका बेला प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल पुनर्गठन गरेका थिए। त्यसमा यादवले सम्हालेको मन्त्रालय हेरफेर गरिएको थियो भने सोही मन्त्रालयमा रहेका राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवको जिम्मेवारी खोसिएको थियो। मोहम्मद इख्तियार राईले सम्हालेको सहरी विकास मन्त्रालय पनि राज्यमन्त्री पठाइएपछि यादव प्रधानमन्त्री ओलीको कदमसँग असन्तुष्ट छन्। सत्ता साझेदार दल भए पनि आफूसँग कुनै परामर्श नगरी मन्त्रालय हेरफेर गरेको र राज्यमन्त्री हटाएको प्रति समाजवादी पार्टीले शनिबार पदाधिकारीको आकस्मिक बैठक राखेर आपत्ति जनाएको थियो। संविधान संशोधन गर्ने शर्तमा सरकारमा सहभागी भएको समाजवादीले आफ्ना माग सम्बोधन नभएपछि त्यसबारेमा सत्तारूढ नेकपाका शीर्ष नेतासँग छलफल गर्ने निर्णय पनि गरेको छ। तर समाजवादी दलले भने असन्तुष्टिका कारण भन्दा पनि उपनिर्वाचनको प्रचारका लागि विभिन्न जिल्लामा पुग्नुपर्ने भएकाले पदभार ग्रहण गर्न ढिलाइ भएको दावी गरेको छ। यादव अहिले चुनाव प्रचारका लागि जिल्लातिर खटिएका छन्। त्यहाँबाट फर्किएर पदभार ग्रहण गर्ने सो दलले जनाएको छ। शनिबारदेखि उपनिर्वाचनको प्रचारका लागि विभिन्न जिल्ला गएका यादव अब 11 गते बेलुकी मात्र काठमाडौँ फर्किनेछन्। समाजवादी पार्टीका उपाध्यक्ष नवराज सुवेदीले यादवले 12 गतेतिर मात्रै नयाँ मन्त्रालयमा पदभार गर्ने जानकारी दिए। उनले भने 11 गतेसम्म उपनिर्वाचनको प्रचारको कार्यक्रम छ। अब उहाँ पोखरा, धरान र महोत्तरीको कार्यक्रम सकेर 11 गते बेलुका काठमाडौँ फर्कनुहुनेछ अनि मात्र पदभार ग्रहण गर्नुहुनेछ। यही मङ्सिर 14 गते प्रतिनिधि सभाको कास्की क्षेत्र नम्बर 2 सहित बागलुङ 2 ख, भक्तपुर 1 क र दाङ 3 ख प्रदेशसभा तथा सुनसरीको धरान उप महानगरपालिका सहित 52 रिक्त पदमा उपनिर्वाचन हुँदैछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सीमा अतिक्रमणबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई सिधा कुरा भन्न नसक्ने लाछी बाउले घरमा आएर लगाउने धागको संज्ञा दिएका छन्। सिधा भन्न नसक्ने अनि लाछी बाउले चाहिँ आफ्नो घरमा आएर धाग लगाए जस्तो गरेर हाम्रा प्रधानमन्त्रीले हामीलाई बाहिर राष्ट्रवादको ठूलो डन्का पिट्ने, भित्र चाहिँ लत्रक्क परेर सत्ताको डरले लत्रिएर बस्ने। उनले भने यस्तो खालको नक्कली राष्ट्रवादमा कहिले मुक्त हुने? उनले सरकारले पठाएको कूटनीतिक नोट सामान्य कर्मचारीले पनि लेख्न सक्ने बताउँदै सरकारको तर्फबाट कुनै राजनीतिक पहल नभएको आरोप पनि लगाए। हिजो मात्र अखबारमा कूटनीतिक नोट पठाएको विषय छुस्सा आयो। उहाँले चाहिँ कसैले थाहा नपाउने गरी डिप्लोमेटिक नोट जुन सामान्य खालको कर्मचारीले लेख्ने नोट हुन्छ त्यो लेखेर चाहिँ पठाउनु भएको छ अरे। त्यो भन्दा बाहेक उहाँले अहिलेसम्म कुनै राजनीतिक पहल चाहिँ गर्नुभएको छैन। आइतबार पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भने अघि बाहिर हामीलाई देखाउन उहाँले के भन्नुभएको थियो? अखबारमा मैले भारतीय सेना फिर्ता लैजाऊ भनेर भनिदिएँ, जमिन फिर्ता गराएरै छाड्छु भनेर बाहिर भाषण गराउनुभयो। प्रधानमन्त्री ओलीले बोलाएको सर्वदलीय बैठकमा समेत सहभागी भएका भट्टराईले सो बैठकमा छिमेकीसँग लडेर हामीलाई फाइदा छैन, वार्ता समाजबाट नै हल गरेर समाधान हुन्छ भने कूटनीतिक तरिकाले हल गर्नुपर्छ, तपाईँले बाटो रोज्नुहोस् भनेको दावी गर्दै सोझै भारतीय प्रधानमन्त्री मोदीसँग कुरा गरेर हल गर्न भनेको बताए। बोल्ने क्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति पनि तितो पोखे। उनले प्रचण्डलाई एमालेको चौतारीमा भारी बिसाउन गएको जिकिर पनि गरे। मेरै पुराना मित्र प्रचण्डजी, जोसँग मैले झन्डै 33 वर्षसँग काम गरेँ, उहाँ समेत जनयुद्धबाट थाकेर अब फेरि त्यो एमालेको चौतारीमा भारी बिसाउन जानुभयो। उनले भने त्यसपछि जुन ठूलो शक्ति जस्तो देखिन पुग्यो त्यही भ्रमका कारण जनताको एकै ठाउँमा आएको कम्युनिस्ट पार्टीलाई दिएपछि देशको छिटो भलो हुन्छ कि भनेर नेकपा डबललाई मतदान दिनुभयो। तर 2 वर्ष बितिसक्यो, 2 भाग 2 वर्षसम्म तपाईँले यो सरकारबाट के प्राप्त गर्नुभयो? उनले वाइट बडी प्रकरणमा अहिले सत्तामा भएका मान्छेहरूको नै संलग्नतामा 4 अर्बभन्दा बढी भ्रष्टाचार गरेको भन्दै त्यो 33 किलो सुन कहाँ गयो भन्ने प्रश्न पनि गरे। उनले काङ्ग्रेसलाई बाटो बिराएको बताए पनि बढी आलोचना गरेनन्। कार्यक्रममा बोल्दै पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवले तत्काल सरकार नछाड्ने र सरकारमै बसेर संविधान संशोधनको लागि सङ्घर्ष गर्ने बताए। कास्कीमा सङ्घीय समाजवादीले लाहुरे पृष्ठभूमिका धर्मराज गुरुङलाई उम्मेदवारी बनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिब्बती शरणार्थीहरूको मानव अधिकारको पुनर्रक्षा गर्न आह्वान गर्दै अमेरिकाले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा 8 सदस्यीय नेपाललाई पत्र लेखेको छ। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीलाई पत्र लेख्दै उनीहरूले तिब्बती शरणार्थीहरूलाई चीनमा डिपोर्ट नगर्न आग्रह गरेका छन्। टम लान्टोस ह्युमन राइट्स कमिसनका सहअध्यक्ष जेम्स पी म्याकगभर्नर र क्रिस्टोफर एच स्टिमका साथमा Eliot L Engel, Michael T McCaul, David E Bryce, Ban Mukan, Pramila Jayapal र स्टिम चबटले नोभेम्बर 8मा नेपाली राजदूतावासलाई सो पत्र पठाएका हुन्। सेप्टेम्बर 5मा तिब्बतमा नेपाली प्रवेश गरेका 6 तिब्बतलाई चिनिया अधिकारीहरूको जिम्मा लगाएको सांसदहरूले विरोध जनाएका छन्। यसबाट नेपालले संयुक्त राष्ट्रसङ्घ शरणार्थी सम्बन्धी एजेन्सी UNHCR सँगको भद्र सहमति उल्लङ्घन गरेको पनि उनीहरूले आरोप लगाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीहरूको सम्भावित प्रदर्शनलाई रोक्ने प्रहरीले गरेको धरपकडप्रति पनि उनीहरूले आपत्ति जनाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीको सम्भावित प्रदर्शनलाई रोक्न प्रहरीले गरेको धरपकडप्रति उनीहरूले आपत्ति जनाएका छन्। त्यस्तै नेपाल र चीनबीच हुने भनिएको सुपुर्दगी सन्धिप्रति पनि उनीहरूले चासो देखाउँदै नेपाललाई यस्ता सन्धिप्रति सतर्क रहन सुझाव दिएका छन्। पत्रमा सी जिनपिङको भ्रमणका क्रममा सुपुर्दगी सन्धि नहुने नेपाल सरकारको भनाइको स्वागत गरेको स्मरण गरिएको छ। राष्ट्रपति सीको भ्रमणअघि नेपाल र चीनबीच प्रस्तावित सुपुर्दगी सन्धिमा हस्ताक्षर नहुने रिपोर्टको हामीले स्वागत गरेका थियौँ, पत्रमा भनिएको छ। त्यसैले राष्ट्रपति सीको भ्रमणका क्रममा नेपाल र चीनद्वारा जारी संयुक्त वक्तव्यमा सुपुर्दगी सन्धि चाँडै हुने आशा व्यक्त गरिएको उल्लेख भएकामा हामी निराश र चिन्तित भएका छौँ। आफ्नो भूमिमा चीन विरोधी गतिविधि हुन नदिने नेपालको प्रतिबद्धताले आधारभूत नागरिक तथा राजनीतिक अधिकारमाथिको प्रतिबन्धलाई न्यायोचित ठहराउन सक्दैन उनीहरूले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ।
प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमा राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनी बाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको 1 वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्, नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीले तत्काल सरकार नछाड्ने बरु नेकपाको उच्च नेतृत्वसँग वार्ता गर्ने निर्णय गरेको छ। पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव शुक्रबार राति दिल्लीबाट फर्किएपछि शनिबार समाजवादी पार्टीको पदाधिकारी बैठक बसेको थियो। 25 सदस्यीय पदाधिकारी मध्ये 16 जना उपस्थित रहेको बैठकले तत्काल सरकार नछाड्ने निर्णय गरेको समाजवादी पार्टीका एक उच्च नेताले बताएका छन्। तत्काल सरकार नछाड्ने, पहिला सरकार र नेकपाका शीर्ष नेताहरूसँग संविधान संशोधनको विषयमा वार्ता गर्ने निर्णय भएको छ। समाजवादी पार्टीका एक नेताले भने त्यो वार्ता निष्कर्षमा पुगेन भने मात्र सरकार छाड्ने हुन सक्छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गर्दा उप प्रधानमन्त्री यादव भारत भ्रमणको क्रममा दिल्लीमा थिए। ओलीले यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सारेका थिए भने उनले पार्टीका एकजना राज्य मन्त्रीलाई हटाएका थिए। यो हेरफेरबाट समाजवादी पार्टी र अध्यक्ष यादवले अपमान महसुस गरेको पार्टीका कतिपय नेताहरूले जनाएका थिए। पहिलेदेखि नै सरकार छाड्ने कसरतमा रहेका समाजवादी पार्टी अब यही बहानामा सरकारबाट बाहिरिने धेरैले अनुमान लगाएका थिए। अब सरकार नछाड्ने निर्णय गरेर यादवले कानुन मन्त्रालयमा स्वीकार गरेका छन्। सम्भवतः अब नेकपाका नेताहरूसँगको वार्तापछि पनि समाजवादीले सरकार छाड्ने छैन, अर्को एकजना पदाधिकारीले भने। शनिबार मन्त्री यादवले सरकार गाडी प्रयोग गरेका छैनन्। सो पार्टीका सहरी विकास मन्त्री मोहम्मद इख्तियार राई भने सरकारी गाडी चढेर बैठकमा पुगेका थिए। शनिबार बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले 3वटा निर्णय गरेको छ। सरकार पुनर्गठनप्रति गम्भीर असहमति प्रकट गरेको सो पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले जनाएका छन्। सरकारमा पार्टीको सहभागिताको केही नखुलाई पाण्डेले फेसबुकमा लेखेका छन्। प्रधानमन्त्रीद्वारा सत्ता साझेदार दल समाजवादी पार्टीसँग कुनै परामर्श नगरी हालै भएको मन्त्रीमण्डल पुनर्गठन संयुक्त सरकारको राजनीतिक मूल्य, मान्यता र संस्कृति प्रतिकूल भएकाले यसप्रति हामी गम्भीर असहमति प्रकट गर्दछौँ। असहमत भएका विषय र हाम्रो पार्टीसँग भएको दुई बुँदे सहमतिको कार्यान्वयनका सन्दर्भमा सरकार र सरकार सम्बद्ध पार्टी नेकपासँग वार्ता गर्न वार्ता समिति निर्माण गरेका छौँ। वार्ता समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहनु भएको जानकारी गराउँदछौँ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसँग 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर जेठ 18 गते समाजवादी सरकारमा सहभागी भएको थियो। समाजवादीले सरकारमा एक उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सोही मन्त्रालयको राज्य मन्त्री र सहरी विकास मन्त्रालय समेत दिएको थियो। प्रधानमन्त्रीको कदमबाट आक्रोशित समाजवादीले आफ्ना अध्यक्ष मुलुक बाहिर भएका बेला कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सीमा अतिक्रमणबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई सिधा कुरा भन्न नसक्ने लाछी बाउले घरमा आएर लगाउने धागको संज्ञा दिएका छन्। सिधा भन्न नसक्ने अनि लाछी बाउले चाहिँ आफ्नो घरमा आएर धाग लगाए जस्तो गरेर हाम्रा प्रधानमन्त्रीले हामीलाई बाहिर राष्ट्रवादको ठूलो डन्का पिट्ने, भित्र चाहिँ लत्रक्क परेर सत्ताको डरले लत्रिएर बस्ने। उनले भने, यस्तो खालको नक्कली राष्ट्रवादमा कहिले मुक्त हुने? उनले सरकारले पठाएको कूटनीतिक नोट सामान्य कर्मचारीले पनि लेख्न सक्ने बताउँदै सरकारको तर्फबाट कुनै राजनीतिक पहल नभएको आरोप पनि लगाए। हिजो मात्र अखबारमा कूटनीतिक नोट पठाएको विषय छुस्स आयो। उहाँले चाहिँ कसैले थाहा नपाउने गरी डिप्लोमेटिक नोट जुन सामान्य खालको कर्मचारीले लेख्ने नोट हुन्छ त्यो लेखेर चाहिँ पठाउनु भएको छ अरे। त्यो भन्दा बाहेक उहाँले अहिलेसम्म कुनै राजनीतिक पहल चाहिँ गर्नुभएको छैन। आइतबार पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, अघि बाहिर हामीलाई देखाउन उहाँले के भन्नुभएको थियो? अखबारमा मैले भारतीय सेना फिर्ता लैजाऊ भनेर भनिदिएँ, जमिन फिर्ता गराएरै छाड्छु भनेर बाहिर भाषण गराउनुभयो। प्रधानमन्त्री ओलीले बोलाएको सर्वदलीय बैठकमा समेत सहभागी भएका भट्टराईले सो बैठकमा छिमेकीसँग लडेर हामीलाई फाइदा छैन, वार्ता समाजबाट नै हल गरेर समाधान हुन्छ भने कूटनीतिक तरिकाले हल गर्नुपर्छ, तपाईँले बाटो रोज्नुहोस् भनेको दावी गर्दै सोझै भारतीय प्रधानमन्त्री मोदीसँग कुरा गरेर हल गर्न भनेको बताए। बोल्ने क्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति पनि तितो पोखे। उनले प्रचण्डलाई एमालेको चौतारीमा भारी बिसाउन गएको जिकिर पनि गरे। मेरै पुराना मित्र प्रचण्डजी, जोसँग मैले झन्डै 33 वर्षसँग काम गरेँ, उहाँ समेत जनयुद्धबाट थाकेर अब फेरि त्यो एमालेको चौतारीमा भारी बिसाउन जानुभयो। उनले भने, त्यसपछि जुन ठूलो शक्ति जस्तो देखिन पुग्यो त्यही भ्रमका कारण जनताको एकै ठाउँमा आएको कम्युनिस्ट पार्टीलाई दिएपछि देशको छिटो भलो हुन्छ कि भनेर नेकपा डबललाई मतदान दिनुभयो। तर 2 वर्ष बितिसक्यो, 2 भाग 2 वर्षसम्म तपाईँले यो सरकारबाट के प्राप्त गर्नुभयो? उनले वाइटबडी प्रकरणमा अहिले सत्तामा भएका मान्छेहरूको नै संलग्नतामा 4 अर्बभन्दा बढी भ्रष्टाचार गरेको भन्दै त्यो 33 किलो सुन कहाँ गयो भन्ने प्रश्न पनि गरे। उनले काङ्ग्रेसलाई बाटो बिराएको बताए पनि बढी आलोचना गरेनन्। कार्यक्रममा बोल्दै पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवले तत्काल सरकार नछाड्ने र सरकारमै बसेर संविधान संशोधनको लागि सङ्घर्ष गर्ने बताए। कास्कीमा सङ्घीय समाजवादीले लाहुरे पृष्ठभूमिका धर्मराज गुरुङलाई उम्मेदवारी बनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिब्बती शरणार्थीहरूको मानव अधिकारको पुनर्रक्षा गर्न आह्वान गर्दै अमेरिकाले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा 8 सदस्यीय नेपाललाई पत्र लेखेको छ। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीलाई पत्र लेख्दै उनीहरूले तिब्बती शरणार्थीहरूलाई चीनमा डिपोर्ट नगर्न आग्रह गरेका छन्। टम लान्टोस ह्युमन राइट्स कमिसनका सहअध्यक्ष जेम्स पी म्याकगभर्नर र क्रिस्टोफर एच स्टिमका साथमा Eliot L Engel, Michael T McCaul, David E Bryce, Ban Mukan, Pramila Jayapal र स्टिम चबटले नोभेम्बर 8मा नेपाली राजदूतावासलाई सो पत्र पठाएका हुन्। सेप्टेम्बर 5मा तिब्बतमा नेपाली प्रवेश गरेका 6 तिब्बतलाई चिनिया अधिकारीहरूको जिम्मा लगाएको सांसदहरूले विरोध जनाएका छन्। यसबाट नेपालले संयुक्त राष्ट्रसङ्घ शरणार्थी सम्बन्धी एजेन्सी UNHCR UNHCR सँगको भद्र सहमति उल्लङ्घन गरेको पनि उनीहरूले आरोप लगाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीहरूको सम्भावित प्रदर्शनलाई रोक्ने प्रहरीले गरेको धरपकडप्रति पनि उनीहरूले आपत्ति जनाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीको सम्भावित प्रदर्शनलाई रोक्न प्रहरीले गरेको धरपकडप्रति उनीहरूले आपत्ति जनाएका छन्। त्यस्तै नेपाल र चीनबीच हुने भनिएको सुपुर्दगी सन्धिप्रति पनि उनीहरूले चासो देखाउँदै नेपाललाई यस्ता सन्धिप्रति सतर्क रहन सुझाव दिएका छन्। पत्रमा सी जिनपिङको भ्रमणका क्रममा सुपुर्दगी सन्धि नहुने नेपाल सरकारको भनाइको स्वागत गरेको स्मरण गरिएको छ। राष्ट्रपति सीको भ्रमणअघि नेपाल र चीनबीच प्रस्तावित सुपुर्दगी सन्धिमा हस्ताक्षर नहुने रिपोर्टको हामीले स्वागत गरेका थियौँ, पत्रमा भनिएको छ। त्यसैले राष्ट्रपति सीको भ्रमणका क्रममा नेपाल र चीनद्वारा जारी संयुक्त वक्तव्यमा सुपुर्दगी सन्धि चाँडै हुने आशा व्यक्त गरिएको उल्लेख भएकामा हामी निराश र चिन्तित भएका छौँ। आफ्नो भूमिमा चीन विरोधी गतिविधि हुन नदिने नेपालको प्रतिबद्धताले आधारभूत नागरिक तथा राजनीतिक अधिकारमाथिको प्रतिबन्धलाई न्यायोचित ठहराउन सक्दैन, उनीहरूले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमा राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए।
बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनीबाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको एक वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्, नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमारटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीले तत्काल सरकार नछाड्ने बरु नेकपाको उच्च नेतृत्वसँग वार्ता गर्ने निर्णय गरेको छ। पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव शुक्रबार राति दिल्लीबाट फर्किएपछि शनिबार समाजवादी पार्टीको पदाधिकारी बैठक बसेको थियो। 25 सदस्यीय पदाधिकारी मध्ये 16 जना उपस्थित रहेको बैठकले तत्काल सरकार नछाड्ने निर्णय गरेको समाजवादी पार्टीका एक उच्च नेताले बताएका छन्। तत्काल सरकार नछाड्ने, पहिला सरकार र नेकपाका शीर्ष नेताहरूसँग संविधान संशोधनको विषयमा वार्ता गर्ने निर्णय भएको छ। समाजवादी पार्टीका एक नेताले भने त्यो वार्ता निष्कर्षमा पुगेन भने मात्र सरकार छाड्ने हुन सक्छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गर्दा उप प्रधानमन्त्री यादव भारत भ्रमणको क्रममा दिल्लीमा थिए। ओलीले यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सारेका थिए भने उनले पार्टीका एकजना राज्य मन्त्रीलाई हटाएका थिए। यो हेरफेरबाट समाजवादी पार्टी र अध्यक्ष यादवले अपमान महसुस गरेको पार्टीका कतिपय नेताहरूले जनाएका थिए। पहिलेदेखि नै सरकार छाड्ने कसरतमा रहेका समाजवादी पार्टी अब यही बहानामा सरकारबाट बाहिरिने धेरैले अनुमान लगाएका थिए। अब सरकार नछाड्ने निर्णय गरेर यादवले कानुन मन्त्रालयमा स्वीकार गरेका छन्। सम्भवतः अब नेकपाका नेताहरूसँगको वार्तापछि पनि समाजवादीले सरकार छाड्ने छैन, अर्को एकजना पदाधिकारीले भने। शनिबार मन्त्री यादवले सरकार गाडी प्रयोग गरेका छैनन्। सो पार्टीका सहरी विकास मन्त्री मोहम्मद इख्तियार राई भने सरकारी गाडी चढेर बैठकमा पुगेका थिए। शनिबार बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले 3वटा निर्णय गरेको छ। सरकार पुनर्गठनप्रति गम्भीर असहमति प्रकट गरेको सो पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले जनाएका छन्। सरकारमा पार्टीको सहभागिताको केही नखुलाई पाण्डेले फेसबुकमा लेखेका छन्। प्रधानमन्त्रीद्वारा सत्ता साझेदार दल समाजवादी पार्टीसँग कुनै परामर्श नगरी हालै भएको मन्त्रीमण्डल पुनर्गठन संयुक्त सरकारको राजनीतिक मूल्य, मान्यता र संस्कृति प्रतिकूल भएकाले यसप्रति हामी गम्भीर असहमति प्रकट गर्दछौँ। असहमत भएका विषय र हाम्रो पार्टीसँग भएको दुई बुँदे सहमतिको कार्यान्वयनका सन्दर्भमा सरकार र सरकार सम्बन्ध पार्टी नेकपासँग वार्ता गर्न वार्ता समिति निर्माण गरेका छौँ। वार्ता समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहनु भएको जानकारी गराउँदछौँ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसँग 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर जेठ 18 गते समाजवादी सरकारमा सहभागी भएको थियो। समाजवादीले सरकारमा एक उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सोही मन्त्रालयको राज्य मन्त्री र सहरी विकास मन्त्रालय समेत दिएको थियो। प्रधानमन्त्रीको कदमबाट आक्रोशित समाजवादीले आफ्ना अध्यक्ष मुलुक बाहिर भएका बेला कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bomb विस्फोटका घाइतेलाई जिउँदै जलाएको आरोप लागेका मोहम्मद अफ्ताब आलमको बचाउमा दिएको अभिव्यक्तिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति देउवा अझै पनि आलोचनाको केन्द्रमा रहने गरेका छन्। त्यो अभिव्यक्ति काङ्ग्रेसका लागि प्रतिबाधक बनिरहेका बेला देउवा नेपाली भूमि मिचिएको भारतीय नक्सा बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकृति दिएको भन्ने अभिव्यक्ति दिएर थप विवादमा फसे। शनिबार कास्कीको पोखरामा आयोजित चुनावी सभामा देउवाले भारतले प्रधानमन्त्री केपी ओलीसँग सोधेरै नयाँ नक्सा जारी गरेको आरोप लगाएका थिए।
ओलीमाथि देउवाको आरोप सत्य हो भने ओलीले प्रश्न पार्नुपर्छ, अन्यथा प्रधानमन्त्रीमाथि विपक्षी दलको सभापतिको निम्न स्तरको आरोप फगत चुनावी स्टन्ट मात्र रहेको पुष्टि हुन्छ। भारतले नेपालको भूमि भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि प्रधानमन्त्री निवास बालुवाटारमा देउवाले धेरै फन्को लगाइसकेका छन्। भारतको नक्साकै विषयमा साझा धारणा बनाउन भन्दै प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक पनि बोलाइसकेका छन्। बैठकमा प्रधानमन्त्रीको राष्ट्रियताको स्पिरिट बलियो रहेको स्वयं काङ्ग्रेसकै नेताहरूले स्वीकारोक्ति छ। तर चार चार पटक प्रधानमन्त्री भइसकेका देउवाले बेला न कुबेला यस्तो आरोप लगाउँदा वेटिङ गभर्मेन्टको रूपमा रहेको प्रमुख प्रतिपक्षी दलका अन्य नेताहरूमाथि पनि विश्वसनीयताको प्रश्न उठ्ने गरेको छ। देउवाको शनिबारको अभिव्यक्ति अनपेक्षित थियो। अनपेक्षित मात्र होइन, सामाजिक सञ्जालमा कतिपयले देउवाको अभिव्यक्तिलाई अत्यन्तै गैर जिम्मेवार र आपत्तिपूर्ण अभिव्यक्ति भनी टिप्पणी गरेका छन्। नोभेम्बर 1 मा भारतले नयाँ जारी गरे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले गएको कार्तिक 23 मा सर्वदलीय बैठक राखेर छलफल गरेका थिए। छलफलमा नेपालको भूभागलाई समेटेर भारतले नयाँ नक्सा जारी गर्नु भारतको हेपाहा प्रवृत्ति रहेको निष्कर्ष निस्किएको थियो। त्यसका साथै प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ता र कूटनीतिका माध्यमबाट यो विषयको समाधान गर्न प्रतिपक्षी दलको पनि समर्थन चाहिने बताएका थिए। सर्वदलीय बैठकबाट निस्किए लगत्तै देउवाले सामाजिक सञ्जाल ट्विटरमा सन्देश लेखे, भारतीय सुरक्षा बल रहेको कालापानी लगायतको भूमि नेपालको हो। कालापानी पश्चिमको नदी महाकाली नदी हो। सो पूर्वका हाम्रा सबै भूभाग फिर्ता लिन सरकारले उच्चस्तरीय कूटनीतिक र राजनीतिक पहल गर्नुपर्छ। यसका लागि हाम्रो पूर्ण साथ रहन्छ। तर आफैले सरकारलाई सहयोग गर्ने भनेर गरेको प्रतिबद्धतालाई कुल्चिँदै देउवाले राष्ट्रिय स्वार्थको विषयमा प्रधानमन्त्रीलाई अनावश्यक लान्छना लगाउने प्रयास गरेका छन्। यसले उनको राजनीतिक कद झन घटेको मात्र नभई विश्वसनीयतामा पनि समेत ह्रास आएको छ। यस्ता हल्का फुल्का अभिव्यक्ति प्रमाणित नभए त्यसको चर्को मूल्य काङ्ग्रेसले चुकाउनु पर्ने देखिन्छ। काङ्ग्रेसका नेता शेखर कोइरालाले देउवाको भनाइबाट आफू अचम्ममा परेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमिबाट आफ्नो सेना फिर्ता गर्न भारतलाई सार्वजनिक मञ्चबाट आग्रह गरिसकेका छन्। बहालवाला प्रधानमन्त्रीले भारतलाई यस्तो आग्रह गर्नु हालसम्मको दुर्लभ घटना हो। प्रधानमन्त्रीको आग्रहलाई लिएर भारतीय सञ्चार माध्यमहरूले समेत भारतको राष्ट्रिय चासोको विषय बनाएका छन्। भारतको हेपा प्रवृत्ति विरुद्ध राष्ट्रिय एकता बनिरहेको अवस्थामा देखिएको थियो, तर देउवाले बनिरहेको राष्ट्रिय एकताका विरुद्ध अभिव्यक्ति दिए। अन्य कुरामा विमति रहे पनि राष्ट्रियता र सीमा सुरक्षाको मामलामा विपक्षी दलहरूले सरकारले लिइरहेको प्रयासमा समर्थन जनाउनु पर्दथ्यो। देउवाको राजनीतिक अतीत र वर्तमान विवादमुक्त छैन। उनी कहाँ के बोल्ने भन्ने भ्यू नपाउने गरेको स्वयं काङ्ग्रेसकै नेताहरू स्वीकार्छन्। 2061 साल भदौमा इराकमा नेपाली कामदारको सामूहिक हत्या भयो। त्यो बेला प्रधानमन्त्री रहेका देउवाले त्यहाँका आतंकवादी र देशभित्रका आतंकवादी उस्तै हुन् भनेर माओवादीलाई आरोपित गरेका थिए। माओवादी समस्यालाई वार्ताबाट हल गर्नुपर्छ भनेर देशभरि आवाज उठिरहेका बेलामा उनले तत्कालीन माओवादीलाई इराकका आतंककारीहरूसँग तुलना गरे। त्यसको व्यापक आलोचना भएको थियो। पछिल्लो पटक 2074 सालमा प्रधानमन्त्रीको रूपमा भारत भएको समयमा समकक्षीसँगको भेटपछि आयोजित पत्रकार सम्मेलनमा उनले संविधान संशोधनको विषयमा दिएको अभिव्यक्ति विवादमा पर्यो। विदेशी भूमिमा गएर आन्तरिक मामिलाबारे बोलेको भनेर सदनमा समेत देउवाको चर्को आलोचना भयो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा देउवाले आफूलाई ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको बताए। यद्यपि काङ्ग्रेसलाई जिताएर आफू प्रधानमन्त्री बन्ने आकांक्षा नराम्रो नभए पनि 7 पटकसँग प्रधानमन्त्री बन्न चाहेको उनको भित्री आकांक्षालाई जनताले दुत्कारे। 7 पटक प्रधानमन्त्री बन्ने देउवा महत्वाकांक्षालाई मतदाताले धुलो चटाइदिए। त्यसैले कम्युनिस्टहरूले जिते रुन पनि पाइँदैन भनेर देउवाले विवादास्पद अभिव्यक्तिको श्रृङ्खला नै चलाए। काङ्ग्रेसका लागि त्यो पनि प्रत्युत्पादन भयो। काङ्ग्रेसको सबल पक्ष देखाउन भन्दा पनि अरूका कमजोरी देखाउन आफूलाई अग्लो देखाउने काममा देउवा तल्लीन बने। 2074 सालको संसदीय चुनावमा काङ्ग्रेसले लज्जास्पद पराजय भोगेपछि पनि देउवाले बानी सुध्रिएन। आलमको बचाउमा दिएको अभिव्यक्तिलाई 2 दिनमै खण्डन गर्नुपर्ने अवस्थाको सिर्जना भएको थियो। आलम प्रकरण सेलाउन नपाउँदै देउवाले पार्टी कार्यालयमा नेविसंघका कार्यकर्ताहरूलाई अपशब्द बोले। शनिबार कास्कीको पोखरामा दिएको गैर जिम्मेवार र आपत्तिजनक अभिव्यक्तिका कारण उपचुनावको पूर्व सन्ध्यामा काङ्ग्रेसलाई अप्ठ्यारो परेको छ। के जानकारी र प्रमाणका आधारमा देउवाले ओलीमाथि गम्भीर आरोप लगाए? किन राजनीतिक रत्यौली मैदान बनाउने छुट देउवामाथि छ?
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चार पटक प्रधानमन्त्री हुँदा पनि बोल्न नसकेको कुरा अहिलेका प्रधानमन्त्री केपी ओलीले बोलेको टिप्पणी गरेका छन्। आफू चार पटक यो मुलुकको प्रधानमन्त्री हुँदा मिचिएको हाम्रो भूमि फिर्ता ल्याऊ, एक वाक्य पनि खर्च नगर्ने, आफूले गरेर देखाउने मौका पाउँदा सिनको समेत नभाँच्ने न्यौपानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। तर अरूका बारे पुरै फर्जी कुरा गर्दै हिँड्ने व्यक्तिले चलाएको पार्टी र सरकार कस्तो भयो होला? उनले जनता र काङ्ग्रेसका कार्यकर्ताले यस्ता कुरा बुझ्न नसकेको आरोप लगाएका छन्। कुरो बुझ्ने कहिले हो? न्यौपानेले आग्रह गरेका छन्। देउबा कम्तीमा यति त बोला, मेरो पालामा बोल्न समेत सकिएन, कम्तीमा ओलीले बोलेका त छन् है।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमा राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनीबाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको एक वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्। नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्, औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शहीद बलभद्र कुँवरको सम्झनामा नालापानीमा विशेष कार्यक्रम गरिएको छ। अंग्रेज सेनाका विरुद्ध उनको नेतृत्वमा गरिएको युद्धको सम्झनामा यहाँ रहेका नेपालीले नालापानी किल्लामा पदयात्रा गर्नुका साथै मेला आयोजना गरेका छन्। नेपालीले अंग्रेज विरुद्ध युद्ध लडेको सम्झनामा हरेक वर्ष पर्वका रूपमा कार्यक्रम गरेर बलभद्रको सम्झना गरे पनि नेपालमा कुनै कार्यक्रम गरिँदैन। गोर्खा डेमोक्रेट फन्ड देहरादुनका अध्यक्ष सूर्यविक्रम शाहीले बलभद्रका कारण संसारमा नेपाली वीर भनेर चिनिएको बताए। उनले भने, नालापानीमा यस्तो युद्ध कहीँ भएन, त्यसैले हरेक वर्ष गोर्खालीको वीरता र नालापानी युद्धलाई सम्झाउने गरेर कार्यक्रम गर्दैछौँ। उनले नालापानीमा मात्रै उपल्लो तहका जनरल जिलेप्सी मारिएको र अंग्रेजले आफ्नो शत्रु गोर्खाली सेनाको सम्मानमा स्मारक बनाएको जानकारी दिए। अंग्रेजले नालापानी युद्धपछि देहरादुनमा जिलेप्सी र बलभद्रको स्मारक बनाएर वीर दुश्मन भन्दै युद्ध कौशलको सम्मान गरेको भेटिन्छ। उनले भने, स्मारक अहिले देहरादुनमा हेर्न सकिन्छ। भारत सरकारले पनि स्मारक भएका क्षेत्र वरिपरि घेराबार लगाएर संरक्षण गरेर राखेको छ। नालापानी युद्धको सम्झनामा देहरादुनको खलङ्गाद्वारबाट नालापानी किल्लासम्म झन्डै 500 नेपालीले पदयात्रा गरेका छन्। नालापानीमा सन् 1814 देखि 1816 सम्म गोर्खाली र अङ्ग्रेजबीच युद्ध भएको थियो। अन्तिम पटक अक्टोबर र नोभेम्बरमा युद्ध भएको थियो। त्यसैले देहरादुनका नेपाली समुदायले नोभेम्बर महिनामा विभिन्न कार्यक्रम गर्ने गर्छन्। आजै ऐतिहासिक नालापानी युद्धको अवसरमा 45औं पटक खलङ्गा मेला पनि भएको छ। मेलामा नालापानी युद्धका बारेमा चर्चा गरिनुका साथै विभिन्न सांस्कृतिक कार्यक्रम गरिएका छन्। उक्त अवसरमा नेपाली समुदायका विभिन्न परिकार बनाएर बिक्री वितरण पनि गरिएको छ। देहरादुनमा बसोबास गरेका नेपालीले गोर्खालीले हारेको नभई सुगौली सन्धिले गर्दा युद्ध रोपिएको बताएका छन्। वीर गोर्खाली कल्याण समितिका महासचिव विशाल थापाले भने, नालापानी युद्धका कमान बलभद्रले नालापानी किल्ला छाड्दा हामीले हारेका छैनौँ, किल्ला छाडेर जान्छौँ भन्नुभएको इतिहास छ। बलभद्र सधैँ अङ्ग्रेजसँग लड्नुपर्छ भन्दै पन्जाबबाट राजा रणजित सिंहका तर्फबाट लड्ने क्रममा अफगानिस्तानमा मारिएको भन्ने इतिहास छ। 200 वर्ष अघि युद्ध भएको नालापानी क्षेत्रको संरक्षण थालिएको छ। किल्लाको अवशेष नभए पनि नजिकै यहाँका नेपालीको पहलमा खलङ्गा युद्ध स्मारक बनाई नालापानी क्षेत्रको संरक्षण गरिएको छ। नेपाली भाषीहरूको पहलमा झन्डै 25 लाख भारतीय रुपियाँको लागतमा 10 वर्ष अघि उक्त स्मारक बनाइएको थियो। गोर्खाली सेनाले पूजा गर्ने मन्दिर र अङ्ग्रेजको तोपको गोलाले फुटाएको ठूलो ढुङ्गा अहिले पनि सुरक्षित राखेर संरक्षण गरिएको छ। यसका लागि भारत सरकारले आर्थिक सहयोग गरेको हो। देहरादुनमा झन्डै 10 लाख नेपाली भाषीको जनसङ्ख्या रहेको बताइएको छ। अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठान भारतका अध्यक्ष सन्दीप राणाले नालापानी किल्लाको संरक्षण गर्नु यहाँका नेपालीको दायित्व भएको बताएका छन्। उनले भने, सच्चा नेपालीका लागि नालापानी किल्ला तीर्थ हो। वीरहरूको अनुभव मात्र होइन, नालापानीमा वीरता झल्किन्छ। उनले हरेक नेपालीले एकपटक नालापानीका बारेमा जान्नु अनिवार्य भएको बताएका छन्। यसैबीच सीमा बचाउ अभियानले लिम्पुवाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको नक्सा सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानको नक्सा समितिले नेपालको राजनीतिक नक्सा तयार गरी सार्वजनिक गरेको हो। अभियानले सार्वजनिक गरेको नक्सा डिजिटल एलिभेसन मोडलबाट रेखाङ्कन गरिएको बताएको छ। नक्सामा काली नदीको मुहानबारे र लिम्पुवाधुरालाई पश्चिमी नेपालको सीमा मानेर तयार पारिएकोले यसलाई अन्तर्राष्ट्रियकरण गरिने बताएको छ।
कार्यक्रममा नागरिक अगुवा तथा सीमा बचाउ अभियानका संयोजक भैरव रिसालले नेपालको नक्साबारे घर घरमा चर्चा हुनुपर्ने बताएका छन्। अभियन्ता रिजालले सार्वजनिक गरिएको नक्सा सुगौली सन्धि अनुसारको भएको बताएका छन्। नक्सा तयार गरेको विधिबारे जानकारी दिँदै अभियन्ताका प्राचार्य डाक्टर नरेन्द्र राज खनालले विज्ञका हिसाबले नदीको रेखाङ्कन गरिएको बताए। उनले भने, डिजिटल एलिभेसन मोडलबाट रेखाङ्कन गरिएका हौँ, यही विधिबाट रेखाङ्कन गरिएको जानकारी समेत दिए। नक्सा बनाउँदा काली नदीको मुहानबारे प्रश्न पारिएको बताए। सीमा बचाउ अभियानको नक्सा समितिको विज्ञ कोमल चन्द्र बरालले लिम्पुवा धुरालाई पश्चिमी नेपालको सीमा मानेर नक्सा तयार पारिएकाले यसलाई विश्वव्यापी बनाउने जानकारी दिए। उनले नक्सा तयार पारिएको विधि समेत उल्लेख गरे।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा अब कुनै अलमल नरहेको बताएका छन्। हालै भएको दुई अध्यक्षको कार्यविभाजनसँगै एक अध्यक्ष सरकारतिर र अर्को पार्टीमा केन्द्रित हुने उनले बताएका छन्। बागलुङमा शनिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले अब कुनै कन्फ्युजन छैन, बाटो साफ भएको छ, हामी सबै एक ढिक्का भएर अगाडि बढ्छौँ। अध्यक्ष प्रचण्डले कालापानी क्षेत्रमा नेपाली भूभागलाई आफ्नो नक्सामा समेट्ने भारतको कदमलाई नेकपा र सरकारले गम्भीर रूपमा लिएको बताएका छन्। यो मान्य छैन र यसका निम्ति जुनसुकै पहल गर्न आफूहरू तयार रहेको भनेर सरकारको प्रश्न पारेको र त्यसअनुसार परराष्ट्र मन्त्रालयले पत्रचार पनि गरेको छ। उनले भने, बागलुङ 2 खको उपचुनावमा नेकपाले समर्थन गरेको राष्ट्रिय जनमोर्चाका उम्मेद्वार खिमविक्रम शाहीलाई भोट माग्दै उनले विकासे योजनाहरूको आश्वासन दिए। उत्तरगङ्गा जलाशययुक्त विद्युत आयोजना अगाडि बढाउने, साल झन्डी ढोरपाटन दागा लगायतका सडक निर्माण र स्तरोन्नतिका लागि पहल गर्ने पनि प्रचण्डले बताएका छन्। सत्तारूढ समाजवादी पार्टीले मन्त्री परिषद पुनर्गठनप्रति असहमति जनाएको छ, तर पार्टीकै कतिपय नेताहरूले भने जस्तो बैठकले सरकार नछान्ने निर्णय भने गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै मन्त्री परिषद पुनर्गठन गर्दा उपेन्द्र यादवको स्वास्थ्य मन्त्रालय खोसेर कानुन दिएको थियो भने राज्यमन्त्री सुरेन्द्र यादवलाई पदमुक्त गरेको थियो। मन्त्रालय हेरफेर हुँदा यादव भारतमा थिए। उनी स्वदेश फर्किएपछि शनिबार बसेको समाजवादी पार्टीको बैठकले मन्त्रालय हेरफेर गठबन्धन संस्कृति विपरीत भएको भन्दै असहमति जनाएको छ। यो गठबन्धन संस्कृति विपरीत छ, यसप्रति हामी असहमत छौँ, बैठकपछि अध्यक्ष यादवले भने। तर समाजवादी पार्टीकै कतिपय नेताहरूले भने जस्ता पदाधिकारी बैठकले सरकार छान्ने निर्णय गरेन। यो सम्भावना तत्काल नरहेको एक पदाधिकारीले बताए। बैठकले मन्त्री परिषद पुनर्गठन र सरकार गठनका क्रममा भएको संविधान संशोधनको सहमति कार्यान्वयनबारे सरकार र सत्तारूढ दलसँग वार्ता गर्ने निर्णय गरेको छ। वार्ता गर्ने जिम्मा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई र राजेन्द्र श्रेष्ठलाई दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टी सञ्चालनको जिम्मेवारी अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको छ। बैठकले पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डको जिम्मेवारी बाँडफाँड गर्दै एउटालाई सरकारको नेतृत्व र अर्कालाई पार्टीको नेतृत्व सुम्पिएको हो। यो निर्णयसँगै अध्यक्ष प्रचण्ड नेकपाको एकल कार्यकारी अध्यक्ष भएका छन्। बुधबारको निर्णयपछि संसदमा कार्यकाल रहन्जेल सरकारको नेतृत्व अर्थात् प्रधानमन्त्रीमा केपी शर्मा ओली नै रहनेछन्। पार्टीको बैठक सञ्चालन र निर्णय गर्ने अधिकार प्रचण्डलाई दिएको छ। यसले 1.5 वर्षदेखि कछुवाको गतिमा रहेको नेकपाको एकता प्रक्रियाले गति पाउने अपेक्षा गरिएको छ। एकताको 1.5 वर्षपछि नेकपाले एकल कार्यकारी अध्यक्षका रूपमा प्रचण्डको डाइनामिक नेतृत्व पाएको छ। विक्रमसम्म 2028 सालमा पुष्पकमल समूहबाट कम्युनिस्ट आन्दोलनमा रहेका प्रचण्डले 33 वर्षसम्म कम्युनिस्ट पार्टीमा नेतृत्व सम्हाल्दै आएका छन्। 2043 सालको सेक्टर कमान्डपछि तत्कालीन नेकपा मसालले प्रचण्डलाई पार्टीको शक्तिशाली महामन्त्री पदमा चयन गरेको थियो। प्रचण्डकै नेतृत्वमा माओवाद र माओ विचार मान्ने धाराहरूबीच एकता भई 2048मा प्रचण्ड नेकपा एकता केन्द्रको महामन्त्रीमा निर्वाचित भए। 2051 सालमा जनयुद्धमा जाने निर्णय प्रचण्डकै नेतृत्वमा भएको थियो। 2051 सालमा सम्पन्न नेकपा माओवादीको प्रथम राष्ट्रिय सम्मेलनले प्रचण्डलाई महामन्त्रीमा निर्वाचित गरेको थियो। जनयुद्धका आधीमय 5 वर्षपछि 2057 साल फागुनमा भएको दोस्रो राष्ट्रिय सम्मेलनले फेरि प्रचण्डलाई नै सर्वसम्मत अध्यक्ष पदमा निर्वाचित गरेको थियो। विक्रमसम्म 2069मा हेटौँडामा सम्पन्न एकीकृत नेकपा माओवादीको सातौं महाधिवेशनले प्रचण्डलाई पार्टी अध्यक्षमा निर्वाचित गरेको थियो। 2074 साल जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएपछि प्रचण्ड नेकपाको अध्यक्ष रहँदै आएका छन्। पार्टीमा ओली र प्रचण्ड दुवैजना अध्यक्ष भए पनि अध्यक्षहरूको उचित कार्यविभाजन हुन नसकेको थिएन। प्रधानमन्त्री ओली सरकारका काममा केन्द्रित हुनुपर्ने भएकाले पार्टी एकताको काममा कति गति लिन नसकेको गुनासो पार्टीभित्र र बाहिर रहँदै आएको थियो। अन्ततः बुधबारको बैठकले नेकपाका दुई अध्यक्षमध्ये प्रचण्डलाई कार्यकारी अध्यक्षको एकल जिम्मेवारी दिएको छ। राजनीति 48 वर्षमध्ये 33 वर्ष प्रचण्डले अविच्छिन्न नेतृत्व गर्दै आएका छन्। प्रचण्ड नै त्यस्ता नेता हुन् जसले 33 वर्षसम्म अविच्छिन्न नेतृत्वमा रहँदा एकीकृत र गतिशील पार्टी निर्माण र सञ्चालन गर्दै आएका छन्। उनले अधिकार थपिएसँगै नेकपामा नयाँ रक्त सञ्चार भएको छ। यस्तो भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डको जन्म विक्रमसम्म 2011 मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुरपोखरी गाविस वडा नम्बर 2 लेवाङ्गेमा भएको हो। पिता मुक्तिराम र माता भवानीका जेठा छोरा प्रचण्डले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा नै लिए। उनले 2026 चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण भई 2027-29 पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरी 2031-33 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरी एमपिएससम्मको अध्ययन गरेका छन्। कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल नामाकरण गरेका प्रचण्डले विक्रमसम्म 2038देखि 2063सम्म भूमिगत अवस्थामा रहँदा कल्याण, विश्वास, निर्माण र प्रचण्डका नाम रहेको थियो। हाल उनी आफू पुष्पकमल भन्दा प्रचण्ड नाममा गौरव गर्छन्। विक्रमसम्म 2019मा ढिकुरपोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सराई गरेका प्रचण्डको विक्रमसम्म 2026 वैशाखमा सीता पौडेलसँग विवाह भएको हो। उनका 3 छोरी र 1 छोरा छन्। 4 सन्तानमध्ये छोरी ज्ञानु र छोरा प्रकाशको अल्पायुमै दुखद निधन भयो। उनी नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल डन्डा मावि नवलपरासी र भीमदय मावि आरुघाट गोर्खा 2033-35 सालमा अध्यापन गरी 2032 सालमा युएसएडमा सेवारत समेत भएका थिए। विक्रमसम्म 2028मा नेकपाको पुष्पकमल समूहमा पार्टीको सदस्यताबाट आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेका प्रचण्डले बादल भित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गरेका थिए। उनी 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। उनी विक्रमसम्म 2038मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040मा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भएका थिए। प्रचण्ड विक्रमसम्म 2041मा नेकपा मसलको पाँचौं अधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री, 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री भएका थिए। यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन पछिको बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री भएका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष भए। विक्रमसम्म 2058 जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहेका प्रचण्ड 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक भएका थिए। उनी 2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित भए। 2069 सालमा बृहत्तर लुम्बिनी विकास निर्देशिका समितिको अध्यक्ष बने। 2069 सालमा हेटौँडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा निर्वाचित भए। 2070 सालमा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित भए। उनले संविधान सभाको उच्चस्तरीय राजनीतिक समितिको संयोजकको भूमिका समेत निर्वाह गरेका थिए। अध्यक्ष प्रचण्डका नेपाली क्रान्तिका समस्या भाग 1, 2 र 3, सांस्कृतिक कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तक प्रकाशित छन्। उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए। प्रचण्ड 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचित भएका थिए। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड 2063 4 महिना 19 गते व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत प्राप्त गरी नेपाल सरकारको 39औं प्रधानमन्त्रीमा निर्वाचित भए। 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको चितवन क्षेत्र नम्बर 3बाट अध्यक्ष प्रचण्डले 48,276 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। विक्रमसम्म 2075 जेठ 3 गते एमाले माओवादी बीच पार्टी एकता भएपछि प्रचण्ड नेकपाको अध्यक्ष भए। बुधबार 4 मङ्सिर 2076मा बसेको नेकपाको सचिवालय बैठकले प्रचण्डलाई एक कार्यकाल अध्यक्षको अधिकार दिएको छ। बैठकले प्रचण्डलाई पार्टी सञ्चालनको प्राधिकार दिएपछि नेकपाले नयाँ गति लिने अपेक्षा गरिएको छ। यद्यपि मुख्य निर्णयहरूमा प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श भने गर्नेछन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिब्बती शरणार्थीहरूको मानव अधिकारको पुनर्रक्षा गर्न आह्वान गर्दै अमेरिकाले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा 8 सदस्य नेपाललाई पत्र लेखेको छ। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीलाई पत्र लेख्दै उनीहरूले तिब्बती शरणार्थीहरूलाई चीनमा डिपोर्ट नगर्न आग्रह गरेका छन्। टम लान्टोस ह्युमन राइट्स कमिसनका सहअध्यक्ष जेम्स पी म्याकगभर्नर र क्रिस्टोफर एच स्टिमका साथमा Eliot L Engel, Michael T McCaul, David E Bryce, Ban Mukan, Pramila Jayapal र स्टिम चबटले नोभेम्बर 8मा नेपाली राजदूतावासलाई सो पत्र पठाएका हुन्। सेप्टेम्बर 5मा तिब्बतमा नेपाली प्रवेश गरेका 6 तिब्बतलाई चिनिया अधिकारीहरूको जिम्मा लगाएको सांसदहरूले विरोध जनाएका छन्। यसबाट नेपालले संयुक्त राष्ट्रसङ्घ शरणार्थी सम्बन्धी एजेन्सी UNHCR सँगको भद्र सहमति उल्लङ्घन गरेको पनि उनीहरूले आरोप लगाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीहरूको सम्भावित प्रदर्शनलाई रोक्ने प्रहरीले गरेको धरपकडप्रति पनि उनीहरूले आपत्ति जनाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीको सम्भावित प्रदर्शनलाई रोक्न प्रहरीले गरेको धरपकडप्रति उनीहरूले आपत्ति जनाएका छन्। त्यस्तै नेपाल र चीनबीच हुने भनिएको सुपुर्दगी सन्धिप्रति पनि उनीहरूले चासो देखाउँदै नेपाललाई यस्ता सन्धिप्रति सतर्क रहन सुझाव दिएका छन्। पत्रमा सी जिनपिङको भ्रमणका क्रममा सुपुर्दगी सन्धि नहुने नेपाल सरकारको भनाइको स्वागत गरेको स्मरण गरिएको छ। राष्ट्रपति सीको भ्रमणअघि नेपाल र चीनबीच प्रस्तावित सुपुर्दगी सन्धिमा हस्ताक्षर नहुने रिपोर्टको हामीले स्वागत गरेका थियौँ, पत्रमा भनिएको छ। त्यसैले राष्ट्रपति सीको भ्रमणका क्रममा नेपाल र चीनद्वारा जारी संयुक्त वक्तव्यमा सुपुर्दगी सन्धि चाँडै हुने आशा व्यक्त गरिएको उल्लेख भएकामा हामी निराश र चिन्तित भएका छौँ। आफ्नो भूमिमा चीन विरोधी गतिविधि हुन नदिने नेपालको प्रतिबद्धताले आधारभूत नागरिक तथा राजनीतिक अधिकारमाथिको प्रतिबन्धलाई न्यायोचित ठहराउन सक्दैन, उनीहरूले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलोपालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ न हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि सीता निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमा राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनी बाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको 1 वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्, नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीले तत्काल सरकार नछाड्ने बरु नेकपाको उच्च नेतृत्वसँग वार्ता गर्ने निर्णय गरेको छ। पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव शुक्रबार राति दिल्लीबाट फर्किएपछि शनिबार समाजवादी पार्टीको पदाधिकारी बैठक बसेको थियो। 25 सदस्यीय पदाधिकारी मध्ये 16 जना उपस्थित रहेको बैठकले तत्काल सरकार नछाड्ने निर्णय गरेको समाजवादी पार्टीका एक उच्च नेताले बताएका छन्। तत्काल सरकार नछाड्ने, पहिला सरकार र नेकपाका शीर्ष नेताहरूसँग संविधान संशोधनको विषयमा वार्ता गर्ने निर्णय भएको छ। समाजवादी पार्टीका एक नेताले भने त्यो वार्ता निष्कर्षमा पुगेन भने मात्र सरकार छाड्ने हुन सक्छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गर्दा उप प्रधानमन्त्री यादव भारत भ्रमणको क्रममा दिल्लीमा थिए। ओलीले यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सारेका थिए भने उनले पार्टीका एकजना राज्य मन्त्रीलाई हटाएका थिए। यो हेरफेरबाट समाजवादी पार्टी र अध्यक्ष यादवले अपमान महसुस गरेको पार्टीका कतिपय नेताहरूले जनाएका थिए। पहिलेदेखि नै सरकार छाड्ने कसरतमा रहेका समाजवादी पार्टी अब यही बहानामा सरकारबाट बाहिरिने धेरैले अनुमान लगाएका थिए। अब सरकार नछाड्ने निर्णय गरेर यादवले कानुन मन्त्रालयमा स्वीकार गरेका छन्। सम्भवतः अब नेकपाका नेताहरूसँगको वार्तापछि पनि समाजवादीले सरकार छाड्ने छैन, अर्को एकजना पदाधिकारीले भने। शनिबार मन्त्री यादवले सरकार गाडी प्रयोग गरेका छैनन्। सो पार्टीका सहरी विकास मन्त्री मोहम्मद इख्तियार राई भने सरकारी गाडी चढेर बैठकमा पुगेका थिए। शनिबार बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले तीनवटा निर्णय गरेको छ। सरकार पुनर्गठनप्रति गम्भीर असहमति प्रकट गरेको सो पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले जनाएका छन्। सरकारमा पार्टीको सहभागिताको केही नखुलाई पाण्डेले फेसबुकमा लेखेका छन्। प्रधानमन्त्रीद्वारा सत्ता साझेदार दल समाजवादी पार्टीसँग कुनै परामर्श नगरी हालै भएको मन्त्रीमण्डल पुनर्गठन संयुक्त सरकारको राजनीतिक मूल्य, मान्यता र संस्कृति प्रतिकूल भएकाले यसप्रति हामी गम्भीर असहमति प्रकट गर्दछौँ। असहमत भएका विषय र हाम्रो पार्टीसँग भएको दुई बुँदे सहमतिको कार्यान्वयनका सन्दर्भमा सरकार र सरकार सम्बन्ध पार्टी नेकपासँग वार्ता गर्न वार्ता समिति निर्माण गरेका छौँ। वार्ता समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहनु भएको जानकारी गराउँदछौँ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसँग 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर जेठ 18 गते समाजवादी सरकारमा सहभागी भएको थियो। समाजवादीले सरकारमा एक उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सोही मन्त्रालयको राज्य मन्त्री र सहरी विकास मन्त्रालय समेत दिएको थियो। प्रधानमन्त्रीको कदमबाट आक्रोशित समाजवादीले आफ्ना अध्यक्ष मुलुक बाहिर भएका बेला कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal सरकारका प्रवक्ता तथा संचारमन्त्री गोकुल बास्कोटाले केपी शर्मा ओलीको सहमतिमै भारतले नयाँ नक्सा सार्वजनिक गरेको भन्ने पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको अभिव्यक्ति लज्जाजनक भन्दै खेद प्रकट गरेका छन्। बास्कोटाले देउवाको अभिव्यक्ति चुनावी मसला भएको र उनले नेपाली जनतालाई विभाजन गर्ने कोसिस गरेको आरोप पनि लगाएका छन्। केपी ओलीको राष्ट्रपति अडनको प्रश्न उठाउनु लज्जाजनक कुरा हो, म खेद प्रकट गर्दछु। यो सरकारलाई मुन्टो लुकाएर हिँड्नुपर्ने जरुरत छैन। नेपाल पत्रकार महासंघ कास्की शाखाले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले भने, हामीलाई अरूको एक इन्च जमिन पनि चाहिँदैन र हाम्रो एक इन्च जमिन पनि छाड्दैनौँ। सरकारले आफ्नो असहमतिबारे भारत सरकारलाई नोट पठाइसकेको बताउँदै उनले यो विषयलाई अनन्तकाल लम्बाउने नभई वार्ता मार्फत टुङ्ग्याउने बताए। उनले देशभक्ति र सार्वभौमिकताको कुरा सस्तो प्रचारबाजीको कुरा नभएको बताउँदै देउवाले चुनावी प्रचारबाजीका लागि बोलेको जिकिर पनि गरे। उनले भने, यति सस्तो कुरा बोल्नुहुन्न, उहाँ आफैले बालुवाटारमा सर्वदलीय बैठकमा भाग लिँदा उहाँको कुनै विमति थिएन। यसलाई चुनावको मसला बनाउनु गैर जिम्मेवारी कुरा हो। भारतले अहिले जारी गरेको राजनीतिक नक्साप्रति नेपालकै इतिहासमै पहिलो पटक बहालवाला प्रधानमन्त्री म यो मान्दिन, नेपालका लागि यो स्वीकार्य छैन भनेर बोलेको दावी गर्दै उनले थपे, जबकि शेरबहादुर देउवा भारत जाँदा सार्वजनिक समारोहमा प्रधानमन्त्रीका रूपमा समकक्षीसँग उपस्थित भएर बाबा म यो संविधान तिमीले भने बमोजिम नै के के गर्छु भनेर बकबकाएको त अहिले पनि देखिन्छ। यो ओपन कुरा हो, तथ्य हो। सञ्चार मन्त्रीले यसअघि भएका कैयौं विवादास्पद सन्धि सम्झौताको जिम्मेवारी देउवाले लिनुपर्ने पनि जिकिर गरेका छन्। उहाँले आत्मसमर्पण गर्नुभयो कि उहाँ अरूको अलिकति एकलौटी पेलाइमा पर्नुभयो, त्यो उत्तर दिनुपर्ने हुन्छ। हामीले टनकपुर सन्धि बिर्सेका छैनौँ। त्यो सन्धिप्रति शेरबहादुर देउवाको धारणा के, जसले सम्मानित सर्वोच्च अदालतले गलत हो भनेको छ उनले भने, र त्यो सन्धि कसका पालामा भएको हो? उनले महाकाली सन्धि र नाकाबन्दीको विरोधमा एक शब्द म्याउ गर्न नसक्नेले अहिले ढाडे बनेर हुन्छ भन्ने प्रश्न पनि गरे। संवैधानिक परिषदको नियुक्तिकै लागि अध्यादेश ल्याउन लागि हो भन्ने प्रश्नमा उनले अध्यादेश ल्याउने प्रावधान संवैधानिक भएको र विपक्षीले कामै गर्न नदिएको अवस्थामा आवश्यकता अनुसार अध्यादेश ल्याउन लागेको जिकिर गरेका छन्। उपनिर्वाचन हुँदै गरेको क्षेत्रमा आउँदा आचार संहिता लाग्दैन भन्ने प्रश्नमा आफू कमजोर दलको सदस्य नभएको र काभ्रेदेखि कास्कीसम्म चुनाव प्रचार गर्न आउन आवश्यक नभएको बताउँदै चुनाव प्रचार गर्न नआएको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यवियोजनमा सहमति गरेका थिए। जस अनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ।
सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमा राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनीबाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको 1 वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्। नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्, औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीले तत्काल सरकार नछाड्ने बरु नेकपाको उच्च नेतृत्वसँग वार्ता गर्ने निर्णय गरेको छ। पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव शुक्रबार राति दिल्लीबाट फर्किएपछि शनिबार समाजवादी पार्टीको पदाधिकारी बैठक बसेको थियो। 25 सदस्यीय पदाधिकारी मध्ये 16 जना उपस्थित रहेको बैठकले तत्काल सरकार नछाड्ने निर्णय गरेको समाजवादी पार्टीका एक उच्च नेताले बताएका छन्।
तत्काल सरकार नछाड्ने, पहिला सरकार र नेकपाका शीर्ष नेताहरूसँग संविधान संशोधनको विषयमा वार्ता गर्ने निर्णय भएको छ। समाजवादी पार्टीका एक नेताले भने त्यो वार्ता निष्कर्षमा पुगेन भने मात्र सरकार छाड्ने हुन सक्छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गर्दा उप प्रधानमन्त्री यादव भारत भ्रमणको क्रममा दिल्लीमा थिए। ओलीले यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सारेका थिए भने उनले पार्टीका एकजना राज्य मन्त्रीलाई हटाएका थिए। यो हेरफेरबाट समाजवादी पार्टी र अध्यक्ष यादवले अपमान महसुस गरेको पार्टीका कतिपय नेताहरूले जनाएका थिए। पहिलेदेखि नै सरकार छाड्ने कसरतमा रहेका समाजवादी पार्टी अब यही बहानामा सरकारबाट बाहिरिने धेरैले अनुमान लगाएका थिए। अब सरकार नछाड्ने निर्णय गरेर यादवले कानुन मन्त्रालयमा स्वीकार गरेका छन्। सम्भवतः अब नेकपाका नेताहरूसँगको वार्तापछि पनि समाजवादीले सरकार छाड्ने छैन, अर्को एकजना पदाधिकारीले भने। शनिबार मन्त्री यादवले सरकार गाडी प्रयोग गरेका छैनन्। सो पार्टीका सहरी विकास मन्त्री मोहम्मद इख्तियार राई भने सरकारी गाडी चढेर बैठकमा पुगेका थिए। शनिबार बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले तीनवटा निर्णय गरेको छ। सरकार पुनर्गठनप्रति गम्भीर असहमति प्रकट गरेको सो पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले जनाएका छन्। सरकारमा पार्टीको सहभागिताको केही नखुलाइ पाण्डेले फेसबुकमा लेखेका छन्। प्रधानमन्त्रीद्वारा सत्ता साझेदार दल समाजवादी पार्टीसँग कुनै परामर्श नगरी हालै भएको मन्त्रीमण्डल पुनर्गठन संयुक्त सरकारको राजनीतिक मूल्य, मान्यता र संस्कृति प्रतिकूल भएकाले यसप्रति हामी गम्भीर असहमति प्रकट गर्दछौँ। असहमत भएका विषय र हाम्रो पार्टीसँग भएको दुई बुँदे सहमतिको कार्यान्वयनका सन्दर्भमा सरकार र सरकार सम्बन्ध पार्टी नेकपासँग वार्ता गर्न वार्ता समिति निर्माण गरेका छौँ। वार्ता समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहनु भएको जानकारी गराउँदछौँ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसँग 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर जेठ 18 गते समाजवादी सरकारमा सहभागी भएको थियो। समाजवादीले सरकारमा एक उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सोही मन्त्रालयको राज्यमन्त्री र सहरी विकास मन्त्रालय समेत दिएको थियो। प्रधानमन्त्रीको कदमबाट आक्रोशित समाजवादीले आफ्ना अध्यक्ष मुलुक बाहिर भएका बेला कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिब्बती शरणार्थीहरूको मानव अधिकारको पुनर्रक्षा गर्न आह्वान गर्दै अमेरिकाले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा 8 सदस्यीय नेपाललाई पत्र लेखेको छ। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीलाई पत्र लेख्दै उनीहरूले तिब्बती शरणार्थीहरूलाई चीनमा डिपोर्ट नगर्न आग्रह गरेका छन्। टम लान्टोस ह्युमन राइट्स कमिसनका सहअध्यक्ष जेम्स पी म्याकगभर्नर र क्रिस्टोफर एच स्टिमका साथमा Eliot L Engel, Michael T McCaul, David E Bryce, Ban Mukan, Pramila Jayapal र स्टिम चबटले नोभेम्बर 8 मा नेपाली राजदूतावासलाई सो पत्र पठाएका हुन्। सेप्टेम्बर 5 मा तिब्बतमा नेपाली प्रवेश गरेका 6 तिब्बतलाई चिनिया अधिकारीहरूको जिम्मा लगाएको सांसदहरूले विरोध जनाएका छन्। यसबाट नेपालले संयुक्त राष्ट्रसङ्घ शरणार्थी सम्बन्धी एजेन्सी UNHCR सँगको भद्र सहमति उल्लङ्घन गरेको पनि उनीहरूले आरोप लगाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीहरूको सम्भावित प्रदर्शनलाई रोक्ने प्रहरीले गरेको धरपकडप्रति पनि उनीहरूले आपत्ति जनाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीको सम्भावित प्रदर्शनलाई रोक्न प्रहरीले गरेको धरपकडप्रति उनीहरूले आपत्ति जनाएका छन्। त्यस्तै नेपाल र चीनबीच हुने भनिएको सुपुर्दगी सन्धिप्रति पनि उनीहरूले चासो देखाउँदै नेपाललाई यस्ता सन्धिप्रति सतर्क रहन सुझाव दिएका छन्। पत्रमा सी जिनपिङको भ्रमणका क्रममा सुपुर्दगी सन्धि नहुने नेपाल सरकारको भनाइको स्वागत गरेको स्मरण गरिएको छ। राष्ट्रपति सीको भ्रमणअघि नेपाल र चीनबीच प्रस्तावित सुपुर्दगी सन्धिमा हस्ताक्षर नहुने रिपोर्टको हामीले स्वागत गरेका थियौँ, पत्रमा भनिएको छ। त्यसैले राष्ट्रपति सीको भ्रमणका क्रममा नेपाल र चीनद्वारा जारी संयुक्त वक्तव्यमा सुपुर्दगी सन्धि चाँडै हुने आशा व्यक्त गरिएको उल्लेख भएकामा हामी निराश र चिन्तित भएका छौँ। आफ्नो भूमिमा चीन विरोधी गतिविधि हुन नदिने नेपालको प्रतिबद्धताले आधारभूत नागरिक तथा राजनीतिक अधिकारमाथिको प्रतिबन्धलाई न्यायोचित ठहराउन सक्दैन, उनीहरूले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमा राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनी बाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको 1 वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्, नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
समाजवादी पार्टीले तत्काल सरकार नछाड्ने बरु नेकपाको उच्च नेतृत्वसँग वार्ता गर्ने निर्णय गरेको छ। पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव शुक्रबार राति दिल्लीबाट फर्किएपछि शनिबार समाजवादी पार्टीको पदाधिकारी बैठक बसेको थियो। 25 सदस्यीय पदाधिकारी मध्ये 16 जना उपस्थित रहेको बैठकले तत्काल सरकार नछाड्ने निर्णय गरेको समाजवादी पार्टीका एक उच्च नेताले बताएका छन्। तत्काल सरकार नछाड्ने, पहिला सरकार र नेकपाका शीर्ष नेताहरूसँग संविधान संशोधनको विषयमा वार्ता गर्ने निर्णय भएको छ। समाजवादी पार्टीका एक नेताले भने त्यो वार्ता निष्कर्षमा पुगेन भने मात्र सरकार छाड्ने हुन सक्छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गर्दा उप प्रधानमन्त्री यादव भारत भ्रमणको क्रममा दिल्लीमा थिए। ओलीले यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सारेका थिए भने उनले पार्टीका एकजना राज्य मन्त्रीलाई हटाएका थिए। यो हेरफेरबाट समाजवादी पार्टी र अध्यक्ष यादवले अपमान महसुस गरेको पार्टीका कतिपय नेताहरूले जनाएका थिए। पहिलेदेखि नै सरकार छाड्ने कसरतमा रहेका समाजवादी पार्टी अब यही बहानामा सरकारबाट बाहिरिने धेरैले अनुमान लगाएका थिए। अब सरकार नछाड्ने निर्णय गरेर यादवले कानुन मन्त्रालयमा स्वीकार गरेका छन्। सम्भवतः अब नेकपाका नेताहरूसँगको वार्तापछि पनि समाजवादीले सरकार छाड्ने छैन, अर्को एकजना पदाधिकारीले भने। शनिबार मन्त्री यादवले सरकार गाडी प्रयोग गरेका छैनन्। सो पार्टीका सहरी विकास मन्त्री मोहम्मद इख्तियार राई भने सरकारी गाडी चढेर बैठकमा पुगेका थिए। शनिबार बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले 3वटा निर्णय गरेको छ। सरकार पुनर्गठनप्रति गम्भीर असहमति प्रकट गरेको सो पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले जनाएका छन्। सरकारमा पार्टीको सहभागिताको केही नखुलाइ पाण्डेले फेसबुकमा लेखेका छन्। प्रधानमन्त्रीद्वारा सत्ता साझेदार दल समाजवादी पार्टीसँग कुनै परामर्श नगरी हालै भएको मन्त्रीमण्डल पुनर्गठन संयुक्त सरकारको राजनीतिक मूल्य, मान्यता र संस्कृति प्रतिकूल भएकाले यसप्रति हामी गम्भीर असहमति प्रकट गर्दछौँ। असहमत भएका विषय र हाम्रो पार्टीसँग भएको दुई बुँदे सहमतिको कार्यान्वयनका सन्दर्भमा सरकार र सरकार सम्बन्ध पार्टी नेकपासँग वार्ता गर्न वार्ता समिति निर्माण गरेका छौँ। वार्ता समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहनु भएको जानकारी गराउँदछौँ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसँग 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर जेठ 18 गते समाजवादी सरकारमा सहभागी भएको थियो। समाजवादीले सरकारमा एक उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सोही मन्त्रालयको राज्यमन्त्री र सहरी विकास मन्त्रालय समेत दिएको थियो। प्रधानमन्त्रीको कदमबाट आक्रोशित समाजवादीले आफ्ना अध्यक्ष मुलुक बाहिर भएका बेला कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सन्दर्भमा सरकार र सरकार सम्बद्ध पार्टी नेकपासँग वार्ता गर्न वार्ता समिति निर्माण गरेका छौँ। वार्ता समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहनु भएको जानकारी गराउँदछौँ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसँग 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर जेठ 18 गते समाजवादी सरकारमा सहभागी भएको थियो। समाजवादीले सरकारमा एक उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सोही मन्त्रालयको राज्यमन्त्री र सहरी विकास मन्त्रालय समेत दिएको थियो। प्रधानमन्त्रीको कदमबाट आक्रोशित समाजवादीले आफ्ना अध्यक्ष मुलुक बाहिर भएका बेला कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चार पटक देशको प्रधानमन्त्री भइसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चुनावी भिड तताउने मेसोमा राष्ट्रियताको विषयमा गम्भीर अभिव्यक्ति दिएका छन्। देउवाले कास्की 2 को चुनावी भेलालाई शनिबार पोखरामा सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीको स्वीकृतिमै भारतले नेपाली भूमि आफ्नो नक्सामा समेटेको गम्भीर आरोप लगाएका हुन्। ओलीले भारतसँग केही भित्री सल्लाह गरेरै त्यो नक्सा छापेर निस्केको हो। भारतले त्यसै छापेको होइन, ओलीसँग सल्लाह गरेरै छापेको हो। ओलीको सहमति बिना त छाप्नै सक्दैन, देउवाले भने। देउवाले प्रधानमन्त्री ओलीको राष्ट्रवाद लिपुलेख र कालापानीमा घुँडा टेक्दै लम्पसारवादमा परिणत भएको पनि टिप्पणी गरे। ओलीले राष्ट्रवादका नाममा पहिलो पटक चुनाव जितेका होइनन्। कहाँ छ त्यो राष्ट्रवाद अहिले? त्यो राष्ट्रवाद त, ओलीको राष्ट्रवाद त अहिले कालापानीमा गएर समर्पणवादमा घुँडा टेकेको छ। ओली राष्ट्रवाद कालापानीमा गएर लम्पसारवादमा परिणत भएको छ। त्यसकारण ओली राष्ट्रवादी नै होइनन्, उनले भने। ओलीको राष्ट्रवाद अब जनताले नपत्याउने देउवाले बताए। भारतले भूमि मिच्दा सरकार कानमा तेल हालेर बसेको उनले बताए। कालापानी नेपालको होइन, लिपुलेख नेपालको होइन। आज दुवै भारतलाई बुझाएर सबैभन्दा राष्ट्रघात गरेको छ। नेपालको एक इन्च जमिन पनि लान दिनु हुँदैन। चुनाव जित्ने राष्ट्रवादको खोल ओढेर जनताका आँखामा छारो हालेका छन् ओलीले। यी कुरा राष्ट्रवादी नै होइनन्, लम्पसारवादी हुन्, उनले भने। सरकार अब पनि प्रजातान्त्रिक मूल्य र मान्यता विरुद्ध अघि बढ्दै गए काङ्ग्रेस चुप लागेर नबस्ने चेतावनी समेत देउवाले दिएका छन्। आफू प्रधानमन्त्री भएका बेला महाकाली सन्धि भएको र सन्धिले महाकालीलाई सीमामा नदी मानेको दावी गरे। म प्रधानमन्त्री भएको बेला महाकाली सन्धि भएको हो। महाकाली सन्धिमा महाकाली नदीलाई सीमा नदी मानिएको छ। पानी आधा आधा उनले भने हो। महाकाली सन्धि शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला 2052 सालमा भएको हो। तर सन्धिले महाकालीलाई सीमा नदी होइन, अधिकांश भागमा सीमा नदी भनिएको छ। महाकाली केही ठाउँमा नेपालभित्र, केही ठाउँमा भारतभित्र पर्छ, तर अधिकांश ठाउँमा सीमानामै पर्छ भन्ने अर्थ लाग्ने जानकारहरू बताउँछन्। त्यस्तै देउवाले भने जस्तै सो सन्धिमा महाकालीको पानी भारत र नेपाललाई आधा आधा हुने भन्ने उल्लेख छैन। बरु सन्धि अनुसार नेपालले टनकपुर र शारदा ब्यारेजबाट सिँचाइका लागि हिउँदमा 800 र वर्षायाममा 2350 क्युसेक पानी पाउनुपर्ने हो। तर अहिले शारदा ब्यारेजबाट मुस्किलले हिउँदमा 150 र वर्षायाममा 650 क्युसेक पानी मात्र पाइरहेको छ, जबकि महाकाली नदीमा हिउँदमा पनि 10,000 क्युसेक पानी बग्छ। चुनावी सभामा देउवाले आसन्न उपनिर्वाचन जितेर काङ्ग्रेसले सरकारका पक्षमा जनमत छैन भन्ने सन्देश राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन चाहेको पनि बताएका थिए। केपी ओली सरकारलाई तिमी गलत बाटोमा छौ, अब सचिनुपर्छ भन्नेकै लागि पनि यो उपनिर्वाचन काङ्ग्रेसले जित्न आवश्यक छ, उनले भने। जनताले थेग्नै नसक्ने गरी कर वृद्धि गर्ने सरकारले कदमलाई सच्याउन पनि काङ्ग्रेसलाई जिताउन अपिल गरे। देउवाले वर्तमान सरकारले सार्वजनिक परिषदलाई शाही आयोग जस्तो बनाउन खोजेको भन्दै आपत्ति पनि जनाए। संवैधानिक परिषद मार्फत सबै निकायमा सरकारले कब्जा गर्ने नियत राखेको उनले आरोप लगाएका थिए। प्रतिनिधि सभा सदस्यको लागि मात्रै एउटा सिट कास्की 2 मा उपनिर्वाचन हुँदैछ। काङ्ग्रेसका शीर्ष नेताहरू केही दिनदेखि पोखरामा केन्द्रित भएका छन्। शनिबारको भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, केन्द्रीय सदस्य डाक्टर रामशरण महत, युवा नेता गगन कुमार थापा लगायतका नेताहरू सहभागी थिए। सभापति शेरबहादुर देउवाले पोखराको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीमाथि गम्भीर आरोप लगाउनु भएको छ। तपाईँ ओलीकै सहमतिमा भारतले नयाँ नक्सा जारी गरेको दावी उहाँले गर्नुभएको छ। यो काङ्ग्रेसको आधिकारिक धारणा हो कि होइन भन्ने प्रश्नमा शशाङ्क कोइरालाले भनेका छन्, म पार्टीको कार्यक्रममा दाङ जाँदैछु, बाटोमा छु, सभापतिले के बोल्नुभयो मैले सुनेको छैन, कुन सन्दर्भमा भाषणमा यो विषयमा उठाउनु भएको हो भन्न सक्दिनँ, तर प्रधानमन्त्रीजीले नै पूर्व प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू र परराष्ट्र मामलाका जानकारहरू राखेर सर्वदलीय बैठक गरी कालापानी, लिम्पुवाधुरा र लिपुलेखबारे सहमति बनाउनु भएको हो। तर काङ्ग्रेस सभापतिको भनाइ कसरी र किन आयो म अचम्मित छु। म यति भन्न सक्छु, कुनै पनि विषय केन्द्रित समितिमा छलफल भएर पारित भएपछि मात्र पार्टीको आधिकारिक र संस्थागत धारणा हुन्छ। सीमा विषयमा गम्भीर हो, यो राष्ट्रियतासँग जोडिएको विषय हो। यस्ता विषयमा पूर्व प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिसँग केही सूचना भएर प्रधानमन्त्रीसँग बसेर वार्ता गर्नुपर्छ, बाहिर बोल्ने विषय पनि होइन, उनले भने। सभापतिले बोल्नुभयो, पार्टीले केन्द्रीय समितिले बैठक बसेको छैन। यो धारणा पार्टीको आधिकारिक बनाउन सभापतिले केन्द्रीय कार्य समिति बैठकमा छलफल गराउनु पर्यो। आधिकारिक धारणा बन्ने कि नबन्ने त्यसपछि निश्चित हुन्छ, तर लिपुलेख, लिम्पुवाधुरा र कालापानीको विषयमा काङ्ग्रेसले आधिकारिक धारणा बनाइसकेको छ। यो भूभाग नेपालको हो भनेर काङ्ग्रेसले स्पष्ट भनिसकेको छ। यो विषयलाई कूटनीतिक र राजनीतिक हिसाबले अगाडि बढाउनुपर्छ, अर्को उपाय हामीसँग छैन, शशाङ्क कोइरालाले भने। यसैबीच नेकपाका नेता वामदेव गौतमले त्यसरी भन्नुभएको उहाँको दिव्य दृष्टि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भन्दा पनि तगडा हुनुपर्छ। देउवालाई त अब भगवानको अवतारै भन्नु पर्ला, होइन भने योभन्दा ठूलो झुट र निराशा कुराहरू केही पनि मान्न नसकिने उनले बताएका छन्। काङ्ग्रेसमा राजनीतिक चिन्तनको स्खलन अन्त्य दरिद्र अवस्थामा पुगिसकेछ, विचार अन्तिम अन्तिम र अझ समाप्तिको अवस्थामा पुगिसकेछ भन्न सकिन्छ। काङ्ग्रेसलाई यो बाहेक अरू केही भन्न सकिन्न, वामदेव गौतमले भनेका छन्। उनले महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि नेपालले गरेको छ, त्यो त हामीले गलत छ भनेर विगतमा ठूलो आन्दोलन नै गर्यौँ। आन्दोलनकै दौरानमा हामीले सबै कुरा थाहा पायौँ। 395 वर्ग किलोमिटर भूमि मिचिएको थाहा पायौँ, आन्दोलन गर्यौँ। त्यति बेलै सजिलैसँग भूमि फिर्ता पाउने सम्भावना देखेका थिएनौँ, तर हामीले अझ शक्तिका साथ पहल गर्नुपर्छ। लिम्पुवा धुरादेखि कालापानी सम्मको अतिक्रमण भूमि तपाईँले कति समयभित्र फिर्ता गर्न सक्नुहुन्छ भनेर हिजो मात्र कसैले सोधेको थियो, त्यही मैले जवाफ दिएको छु। नेपालले 1-1.5 वर्षभित्र मिचिएको भूमिबाट भारतीय सेना फर्काउनेछ र त्यसपछि हाम्रो भूमि सदा सदाका लागि हामीसँगै रहनेछ, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि सीता निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमा राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनी बाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको एक वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्, नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमारटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न लिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमै राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनीबाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको एक वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्, नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।